मनमा अनेक किसिमको कुराहरू खेल्यो र जुन पर्यटकले भनेका कुराहरूलाई विशेष ध्यान दिएर मैले सबै गाउँहरू चारेँ, हेरेँ, बसेँ, खाएँ, पिएँ, गाउँलेहरूसँग वातावरणमा म आफै बसेर हुर्केँ, उनीहरूसँग बसेर काम गरेँ इत्यादि गर्दाखेरि मलाई एउटा नौलो नौलो एक्सपिरियन्स मैले पाएँ। थोरै रकम, थोरै लगानी लगाएर धेरै उत्पादकत्व वृद्धि हुने यो कन्सेप्ट हो मैले निकालेको कन्सेप्ट। थोरै लगानी गर्ने, अत्यन्त थोरै लगानी गरेर धेरै उत्पादकत्व वृद्धि हुने कन्सेप्ट हो। त्यसैले village tourism is nothing more than the low cost high yielding theory. म के भन्छु भने यो कन्सेप्ट कुनै इम्पोर्टेड कन्सेप्ट होइन, कहीँबाट इम्पोर्ट गरेर ल्याएको कन्सेप्ट होइन। यो त नेपालमै जन्मेको प्राकृतिक रूपमा प्रकट्य भएको देश, जो भगवान् श्रीकृष्ण जसरी प्रकट भएछ त्यही हिसाबले भगवान् श्रीकृष्णकै एउटा चाहिँ स्वरूपबाट आशीर्वादबाट निक्लेको गाउँ पर्यटन भनेको त प्रकट्य भएको, प्रकट भएको कन्सेप्ट भनेर मैले भन्छु।
नमस्कार। सम्भावना नै सम्भावना बोकेको देश नेपाल, जे गरौँ नेपालमै गरौँ भन्ने अभियानका साथ सुरु गरिएको कार्यक्रम अनि बन्छ नेपालमा हार्दिक स्वागत छ म रेखा श्रेष्ठको। यो कार्यक्रममा हामी विशेष गरेर कृषि र आर्थिक क्षेत्रका सम्भावना, चुनौती र समाधानका विषय उठान गर्दै आएका छौँ। आजको कार्यक्रम भने अलि विशेष छ। आज हामी गाउँ पर्यटनको विषयमा कुराकानी गर्दैछौँ। गाउँ नै गाउँले भरिएको देश हो नेपाल। यहाँ साना ठुला गरी हजारौँ गाउँहरू छन्। नेपालको वास्तविक सुन्दरता र चित्र नै गाउँमा देख्न पाइन्छ। यिनै गाउँहरूले सजिएको भएर त हो नि हामीले भन्न पाएका छौँ नेपाल सुन्दर छ। पछिल्लो समय यिनै सुन्दर गाउँहरूमा पर्यटक भित्र्याएर आय आर्जनका बाटाहरू खुलिरहेका छन्। हाम्रो हरेक गाउँका फरक फरक चालचलन, रीतिरिवाज, धर्म संस्कृति, वेशभूषा, भाषा, चाडपर्वहरू छन्। ती सबै मौलिक प्रकृतिका छन्। यसरी हरेक गाउँको आफ्नै महत्त्व छ अनि छ आफ्नै विशेष पहिचान। यिनै विशेषतामा भुलिरहेका छन् विदेशी पाहुना। हामीले विदेशी पाहुना भित्र्यायौँ भने आम्दानी गर्न सकिन्छ, गाउँ धनी बन्छ अनि गाउँ धनी बन्यो भने देश सुखी र समृद्धि बन्छ भनेर कसले सिकायो होला अथवा यो कन्सेप्टको विकास कसरी भयो होला? पक्कै पनि तपाईलाई पनि यो कौतूहलता छ होला। यसका परिकल्पनाकार हुन् डाक्टर सुरेन्द्रभक्त प्रधानाङ्ग। आज हामी गाउँ पर्यटनको कन्सेप्ट विकास गर्नुहुने गाउँ पर्यटन परिकल्पनाकार डाक्टर प्रधानाङ्गसँग यो कन्सेप्टको विकास कसरी भयो, कसरी गाउँ पर्यटनबाट आर्थिक समृद्धि हासिल गर्न सकिन्छ लगायतका विषयमा कुराकानी गर्छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
धन्यवाद।
यहाँले चाहिँ गाउँ पर्यटनको कन्सेप्ट विकास गर्नुभयो, यो कन्सेप्ट चाहिँ कसरी विकास भयो?
गाउँ पर्यटन भन्ने जुन एउटा अवधारणा म राष्ट्रिय विकास सेवा यानि त्रिबिबीमा जब कि स्नातकोत्तर अर्थात् एमए गर्दाखेरि एउटा चाहिँ 10 महिनासम्म चाहिँ गाउँमा गएर सेवा गर्नुपर्ने थियो। त्यो बेलामा 2034 सालको कुरा हो यो। त्यो बेलामा मलाई चाहिँ गोला प्रथा मार्फत चाहिँ सुर्खेतमा चाहिँ सुर्खेतको दशरथपुर गाउँमा चाहिँ मलाई खटाएको थियो र त्यो ठाउँमा चाहिँ गएर मैले सेवारत भएर चाहिँ काम गर्ने एउटा चाहिँ मौका पनि पाएँ भनौँ, अथवा आफ्नो भाग्य त्यहीँ चाहिँ एउटा चाहिँ समावेश भयो मेरो। र त्यहाँ बस्दा बस्दै एउटा अनकन्टार जङ्गल थियो, एउटा काठमाडौँमा बसेको एकजना म मान्छे काठमाडौँबाट एउटा चाहिँ अनकन्टार जङ्गलमा भित्र पस्दाखेरि कता कता एकदम डर लाग्दो, अप्ठ्यारो र चाहिँ के भएको कसो भएको कहाँ आइपुगेको भन्ने जस्तै एउटा अत्तालिएको थियो कि म, र चाहिँ एकदमै होम सिकनेस भएर एक हप्तासम्म त मलाई रोएर म बसेँ। कस्तो ठाउँमा आएर म बसेछु, कहीँ यो बाघ भालु जङ्गलको मान्छेले त खाने होइन भने जस्तो त्यस्तो मलाई फिल भएको थियो। तर बिस्तारै बिस्तारै केही समय पश्चात मैले चाहिँ त्यसलाई रिकुप गर्न सकेँ र बिस्तारै एडजस्टमेन्ट भयो। आखिरमा मानव जाति नै हो, बिस्तारै बिस्तारै एउटा सोसियल स्ट्याटसमा, सोसियल सोसाइटीमा चाहिँ भिज्न सक्दो रहेछ भन्ने कुरो मलाई बिस्तारै महसुस भयो। र त्यही बेलामा एउटा सानो एउटा चाहिँ गाउँको एउटा होटल थियो, एउटा चिया र चना खाने पसल थियो, त्यो केही पाउँदैन थियो, चिया खाने र चाहिँ चना खाने पसल। र त्यही ठाउँमा हामीलाई तल चाहिँ खुट्टा भएको घर भन्थेँ मैले, चारवटा पोल राखेको थियो, त्यहाँदेखि माथि चाहिँ मान्छे बस्ने, तलतिर चाहिँ यो डिङ्गा बाछा भन्थ्यो त्यहाँको लोकल भाषामा, डिङ्गा बाछा भन्नाले गाई बस्तु रहने एउटा चाहिँ त्यस्तो किसिमको एउटा घरमा हामी बस्यौँ। तल चाहिँ पशुहरू बस्ने, माथि चाहिँ हामी बस्ने। बस्दाखेरि एउटा अचम्मको फिलिङ भयो क्या, कताबाट कता आयो, कहीँ पनि केही यताउता थिएन। हामी त यो अन्त बिरामी पऱ्यो भने त यहाँ त्यसै पनि मर्दो रहेछ भने जस्तो पनि त्यस्तो फिलिङ आयो। के के मनमा चाहिँ आयो, के के मनमा आयो। त्यस्तो परिस्थितिमा केही समय पश्चात बितेपछि मैले चाहिँ एउटा यस्तो किसिमको एउटा चाहिँ आकर्षणको रूपमा भनौँ या संयोग भनौँ या के भनौँ, एउटा मेसेन्जरको रूपमा चाहिँ एउटा टुरिस्ट आयो। एउटा टुरिस्ट यस्तो किसिमको आयो कि त्यो टुरिस्ट चाहिँ त्यही होटलमा आएर चाहिँ स्वा स्वा फा फा गरेर एकदमै चाहिँ एकदम थाकिएको अनुभवले त्यो चाहिँ टुरिस्टहरू, त्यो पर्यटक आएर चाहिँ त्यहाँ पानी खान माग्यो। पानी खान माग्दाखेरि अनि चाहिँ मैले भने कि may I have a cup of water, a glass of water भनेर त्यहाँ त्यो हिसाब गर्दाखेरि मैले त्यहाँको पसलेलाई उहाँले पानी खानु आएछ, दिनुहोस् दिनुहोस् भनेर मैले भनेँ। उहाँले घडै ल्याएर चाहिँ ठ्याक्क अगाडि राखिदिनु भयो, ल खानुहोस् भनेर चाहिँ एउटा घडा राखिदिनु भयो, राम्रै हो। अनि गिलास एउटा पनि राख्नुभयो, एउटा सामान्य धर्की गिलास थियो त्यो ल्यायो। अनि त्यहाँबाट त्यसले चाहिँ मजाले स्वार पानी चाहिँ खन्याएर 5-6 गिलास पानी यस्तो धमिलो थियो कि खानै लायकको थिएन, तर पनि त्यो पानी धमिलो भए पनि उसले मजाले खाइदियो। अनि मलाई त्यसको बारेमा सोच्न मलाई चाहिँ अत्यन्त मन लाग्यो र मैले सोचेँ, तपाईँ किन आउनुभयो यस्तो अन्नकन्टार जङ्गलमा, यस्तो अवस्थामा किन आउनुभयो तपाईँ भनेर सोच्दाखेरि उहाँले भनेको त मलाई त एडभेन्चर गर्न एकदम मन लाग्छ, यो एडभेन्चरको रूपमा म आइरहेको छु, तपाईँको गाउँ त अत्यन्त रमणीय लाग्यो, मलाई खुसी लाग्यो, आनन्द लाग्यो, तपाईँले यस्तो थाकेर आउनुभएको छ, तपाईँ गाह्रो लाग्दैन त? यो एडभेन्चरमा त यस्तै हुन्छ नि त, एउटा एडभेन्चर गर्दाखेरि दुःख सुखको कुरा बिर्सिन्छौँ हामी, तर मलाई आनन्द आउँछ, मलाई हेर्न पाएँ तपाईँको संस्कृति, कला कौशल, यो टोपोग्राफी, एउटा जोग्राफिकल एउटा लोकेसन, यिनीहरू चाहिँ हेर्दाखेरि मलाई बहुतै आनन्द आउँछ। मैले चाहिँ हेर्दै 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 प्रत्येक हेर्दै हेर्दै यो सुर्खेतको दशरथपुर गाउँमा आइपुगेको छु। र अर्को कुरो के भने तपाईँहरूको कल्चरै कस्तो राम्रो। उहाँले एउटा ज्वलन्त उदाहरण के दियो भने तपाईँले मलाई पानी खुवाएकै मलाई चाहिँ अचम्म छ, तपाईँले एक ग्लास पानी खुवाएर जुन तरिकाले त मलाई हामीलाई सम्मान गर्नुभयो त्यो नै एउटा अचम्म कुरा हो। तर युरोपमा यस्तो किसिमको पाउँदैन, यस्तो किसिमको सत्कार पाउन सक्दैन, तर पानी तपाईँले खुवाउँदाखेरि चाहिँ मलाई आनन्द आयो। यस्तै किसिमको सत्कार त तपाईँहरूले धेरै छ, मैले अनुभव गर्दै गर्दै यहाँ आइपुगेको छु भन्दाखेरि मेरो मनमा अत्यन्त प्रभाव पर्यो। ओहो, हामी त आफ्नो देशमा 5 स्टार होटल, अन्नपूर्ण होटल, सोल्टी होटलको परिकल्पना गरेर त्यहाँ मजाले बस्ने कुरा, पर्यटकहरू त्यहाँ पो आकर्षण हुन्छ भन्ने कुरो ठानेको त गाउँमा आएर पनि आकर्षित हुँदो रहेछ, कस्तो गजब, उसलाई त कस्तो मन परेको भन्ने कुरो गर्यो। एकदम मनपर्छ मलाई तपाईँहरूको यो चाहिँ जुन एउटा कल्चर, तपाईँहरूको टोपोग्राफी, तपाईँहरूको सिस्टम जे छ त्यो चाहिँ अत्यन्त रमाइलो र बहुत राम्रो किसिमको मलाई लाग्यो र त्यसबाट प्रभावित भएर म आएको हुँ भन्ने कुरो गरेपछि तत्पश्चात मलाई चाहिँ मेरो मनमा झल्यास एउटा चाहिँ बिउज्यो कि ओहो, भिलेज टुरिज्म भन्ने कन्सेप्ट त म यहीँबाट स्टार्ट गर्नुपर्ने रहेछ। यो त भिलेजमा आएर टुरिज्म डेभलपमेन्ट गर्ने कुरा आयो, उसलाई मनपर्ने कुराहरू जुन बताए त्यस तत्पश्चात मैले यो एउटा चाहिँ दिल दिमागमा भिलेज टुरिज्म, गाउँ पर्यटन भन्ने जुन एउटा चाहिँ कन्सेप्ट अवधारणा चाहिँ मेरो दिल दिमागमा जन्म्यो र त्यतैबाट त्यो भिलेज टुरिज्म कन्सेप्ट मैले बोकेर त्यसलाई चाहिँ अगाडि बढाएको हो।
त्यति बेला चाहिँ यो गाउँ पर्यटनलाई चाहिँ मानिसहरूले कसरी बुझेका थिए र यो कन्सेप्ट विकास गर्नको लागि के कस्ता चुनौतीहरू झेल्नु पर्यो?
हेर्नुहोस्, यो गाउँ पर्यटनको अवधारणा ल्याइसकेपछि भनौँ न, मैले आफ्नो आफ्नो दिमागमा फ्रेमवर्क चाहिँ जुन मैले राखेर आएँ, अब त्यसलाई अगाडि बढाउनुको लागि चाहिँ अत्यन्त गाह्रो भयो मलाई, ज्यादै स्ट्रगल गर्नुभयो। किनकि त्यो 10 महिना त मैले परिकल्पना गरेर आएको, मेरो मनमा अनेक किसिमको कुराहरू खेल्यो र जुन पर्यटकले भनेका कुराहरूलाई विशेष ध्यान दिएर मैले सबै गाउँहरू चारेँ, हेरेँ, बसेँ, खाएँ, पिएँ, गाउँलेहरूसँग वातावरणमा म आफै बसेर हुर्केँ, उनीहरूसँग बसेर काम गरेँ इत्यादि गर्दाखेरि मलाई एउटा नौलो नौलो एक्सपिरियन्स मैले पाएँ। राष्ट्रिय विकास सेवा भनेको त मेरो दिल दिमागमा यस्तो लाग्यो कि एउटा प्र्याक्टिकल एक्सपेरिमेन्टल एउटा चाहिँ स्थान रहेछ, प्र्याक्टिकल लाइफको एउटा चाहिँ स्थान, प्र्याक्टिकल लाइफलाई कसरी अगाडि बढाउने र एउटा मान्छेलाई परिपक्व र चाहिँ साँच्चै मान्छे बनाउने एउटा प्रोजेक्ट जस्तै लाग्यो। र त्यहाँबाट 10 महिनापछि त म फर्केँ। फर्केपछि मैले यस्तो किसिमको भिलेज टुरिज्म डेभलप गर्न सकिन्छ यो भन्दाखेरि कोही मान्छेले पनि पत्याएन। बट यस्तो ढिँडो र गुन्द्रुक खाने कन्सेप्ट ल्याएर गाउँमा यसो डुलेर चाहिँ यस्तो किसिमको चल्छ अहिले, तिमी त पागल भयो कि क्या हो, पागल कुरा गर्दैछौ भन्ने कुरो उहाँहरूले गर्यो। मैले टुरिज्म इन्टरप्रेन्योर्स, नेपालका वरिष्ठ टुरिज्म इन्टरप्रेन्योर्सहरूसँग पनि सल्लाह गरेँ, यस्तो कन्सेप्ट ल्यायो भने राम्रो हुन्छ, हामीलाई पर्यटकहरूले मन पराउँछ भनेर कोही मान्छेले पनि पत्याएन। यो हुनै सक्दैन। 5 स्टार होटलको जमानामा डिलक्स होटलको रूपमा उनीहरू त मजाले आनन्द साथ चाहिँ बस्न चाहन्छन्, पैसा खर्च गर्छन्, डलर खर्च गर्छन्, त उनीहरूलाई रमाइलो चाहियो, आनन्द चाहियो, सुविधा चाहियो। तिम्रो त्यो ढिँडो र गुन्द्रुक खाने कन्सेप्ट त्यो ल्याएर त हुन्छ, त्यो हुनै सक्दैन भनेर उहाँहरूले मलाई चाहिँ एकदमै डिस्करेज गर्यो र मैले चाहिँ त्यो गर्नु सकिनँ। र कति मान्छेहरूलाई मैले चाहिँ यो कन्सेप्ट बारेमा बताउने प्रयत्न गरेँ, तर धेरै अधिकांश रूपले मान्छेसँग जसले भेट्यो पनि त्यसलाई चाहिँ नकारात्मक दृष्टिकोणले नै बताएको मैले पाएँ। तर अब त भएन, अब मेरो कन्सेप्ट त मैले त एकदमै राम्रो भन्न ठानेको, कहीँ यो कुरो त साँच्चैकै चाहिँ एउटा चाहिँ नराम्रै कन्सेप्ट हो कि कसैले मन नपराएपछि त नराम्रै होला भन्ने जस्तै मेरो मनमा कन्फ्युज भयो। मेरो मन चाहिँ एकदम कन्फ्युजिङ टाइममा कहीँ मै गल्ती हो कि क्या हो यो, मैले चाहिँ यो कन्सेप्ट ल्याएँ भनेर यस्तो किसिमको कुरा गरेँ। अब एउटा टुरिस्टको चाहिँ एउटा चाहिँ भनाइ र उसको सोचाइमा कहीँ अरूहरूको सोचाइ नमिल्ने हो कि, अब यहाँ त कोही कसैले पनि मन पराएन, कसैले पनि समर्थन गरेको पाइएन भनेर मेरो मनमा कन्फ्युजिङ तरिकाले चाहिँ मेरो द्वन्द्व भएको थियो। तर पश्चात मैले त्यसलाई चाहिँ मैले फेरि आफ्नो मनले आफैले आफैलाई चाहिँ सच्याएँ र चाहिँ सङ्घर्ष गर्नुपर्छ, त्यतिकै आउँदैन, राम्रो कन्सेप्ट ल्याउनुको लागि सङ्घर्ष गर्नुपर्छ भन्ने कुरो मैले आफूले बुझेँ। र चाहिँ कुनै कुरा राम्रोको लागि सङ्घर्ष गर्नु र कुनै कुरा स्ट्रगल गर्नु पर्दछ भन्ने कुरो मेरो लिएर तत्पश्चात मैले चाहिँ भिलेज टुरिज्म कन्सेप्टलाई अगाडि बढाउनुको लागि काठमाडौँ रिसर्च सेन्टर मैले खोलेँ। काठमाडौँ रिसर्च सेन्टर जो कि राष्ट्रको हितको लागि चाहिँ एउटा अध्ययन अनुसन्धान गरी बाटो देखाउने हिसाबबाट एउटा त्यो एउटा चाहिँ उद्देश्य लिएर मैले सेन्टरद्वारा चाहिँ विभिन्न किसिमको भिलेजहरू त भयो, दशरथपुर गाउँलाई मात्र फिजिबल छ भनेर त भएन, मान्छेले पत्याउनु छोड्यो। त्यसैले यसलाई चाहिँ गाउँ पर्यटनको अवधारणा यता कहीँ पनि चितवनमा भनौँ, सङ्खुवासभा जिल्लामा भनौँ, यहाँ भनौँ न कार्तिके देउराली गाउँ, सिन्धुपाल्चोक एरिया, दोलखा इत्यादि ठाउँमा मैले बिस्तारै बिस्तारै अध्ययन अनुसन्धान गर्न थालेँ। त्यहाँ गएर सोधेँ, बुझेँ सबै कल्चरहरू इत्यादि, जसरी गाउँ पर्यटनको बारेमा मैले दशरथपुरमा गरेका थिएँ त्यस्तैहरू सर्वे गरेर सबै गरेपछि एउटा राम्रो चाहिँ एउटा चाहिँ अध्ययन अनुसन्धानबाट परिपक्व भएपछि त्यसलाई चाहिँ म एउटा रिपोर्टको रूपमा लिएर गाउँ पर्यटनको अवधारणालाई प्रवर्धन गर्न काठमाडौँ रिसर्च सेन्टरले अध्ययन गरेर यस्तो किसिमको फिजिबिलिटी स्टडी भई यस्तो रिजल्ट आएको छ भने प्रकाशन गर्न म पुगेँ। अब त्यो प्रकाशन पनि त्यो बेलामा जथाभावी गर्न सक्ने स्थिति थिएन। अब मलाई मान्छेले राम्रो चिन्दै चिन्दैन, मैले एउटा केही कुरो चाहिँ मिडियामा भन्नु पर्दाखेरि पनि कसैले वास्तै गर्दैन थियो। केही भिलेज टुरिज्म भनेर चाहिँ गाउँ पर्यटनको बारेमा एउटा आर्टिकल लेख्यो भने पनि त्यो गाउँ पर्यटन जिन्दगीमा कहिले नसुनेको कुरो त्यस्तो पनि हुन्छ भनेर च्याट्ट गाउँ पर्यटन काटेर पर्यटन उद्योग भनेर आउँथ्यो। गाउँ पर्यटन सबै मैले भन्न खोजेको कुरा एउटा, लेख्दाखेरि अर्कै, त्यसको अर्थै नै भएन, कुनै किसिमको अर्थ नै भएन। त्यस्तो अर्थविहीन त्यो आर्टिकल छापेर त मेरो उद्देश्य पुरै भएन। तत्पश्चात मैले राष्ट्रिय सेवा जस्तो रासस राष्ट्रिय संवाद समिति मार्फत म त्यहाँ चाहिँ गएँ र अब मैले जुन गरेका कार्यहरू राष्ट्रिय सेवा राष्ट्रिय रासस मार्फत चाहिँ प्रचार प्रसार भयो भने एकदम राम्रो हुन्छ भन्ने मेरो आफ्नै सोचेँ र त्यहाँ गएर मैले चाहिँ त्यहाँको राससको एउटा हाकिमसँग कुरा गरेँ र चाहिँ उहाँलाई चाहिँ मैले अत्यन्त नम्र भावमा मेरो बिन्ती छ, मैले यस्तो यस्तो गरेको छु, यसको बारेमा अलि केही हाइलाइट गरिदिनुहुन्छ कि भनेर चाहिँ मैले उहाँलाई रिक्वेस्ट गरेँ। दैव संजोग त्यहाँको हाकिम बहुतै दयालु र बहुतै राम्रो र बहुतै कुरा बुझ्ने चाहिँ मैले पाएँ। त्यहाँको हाकिम चाहिँ अत्यन्त राम्रो, जसले चाहिँ मेरो कुरालाई चाहिँ अब त मैले गाउँ पर्यटन भन्ने थाहा छैन तपाईँको के हो यो, त पहिले मलाई चाहिँ क्लियर गर्नुहोस्, त्यसपछि त मैले के गर्न सक्छु, जथाभावी त मैले लेख्नु हुँदैन, तपाईँले भनेको कुराहरू पनि मलाई पहिले बुझाइदिनुहोस् के हो कसो भन्ने कुरा गर्नुभयो। त्यसपछि मैले मजाले उहाँलाई आराम साथ सबै कुरो बुझाएँ, बुझाएर स्टडी गरेका कुराहरू पनि सबै देखाएँ। भनेपछि उहाँ पनि प्रभावित हुनुभयो, उहाँ चाहिँ कन्भिन्स हुनुभयो र त्यसपछि उहाँले राष्ट्रिय समाचारमा चाहिँ एउटा चाहिँ के भने गाउँ पर्यटन, नेपालमा गाउँ पर्यटनको सम्भावना भनेर चाहिँ मजाले मैले गरेका कुराहरू हाइलाइट गरिदिनु भयो। हाइलाइट गर्दाखेरि चाहिँ बहुतै राम्रो भयो, मलाई त खुसी भयो, ओहो अब भने। अनि त मान्छेले सोच्यो ओहो तपाईँले त गाउँ पर्यटन भन्ने कुरा निकाल्नु भएको रहेछ, के हो यो गाउँ पर्यटन भनेको भनेर व्यक्तिगत रूपमा पनि मान्छेले सोध्न थाल्यो, फोन पनि गर्न थाल्यो। भेट्दाखेरि के हो के हो डाक्टर साहब, यो तपाईँले के भन्न खोज्नु भयो बताउनुहोस् न हामीलाई पनि भन्ने कुरो राजस्व मार्फत जब यो कुरा एक्सपोज भयो त्यसपछि यसले चाहिँ एउटा गाउँ पर्यटनको बीज चाहिँ उत्पन्न भए जस्तो मलाई फिल भयो र केही मलाई हर्ष भयो। यसरी मैले क्रमशः अध्ययन अनुसन्धान गरेका कुराहरू बारम्बार मैले प्रकाशन गर्ने मौका पाएँ। त्यही हाकिम साहब चाहिँ राम्रो भएको, त्यहाँ राजस्वको अत्यन्त ठुलो गुण छ यो भिलेज टुरिज्म ल्याउनुमा र उहाँहरूले प्रमोट गर्नमा राष्ट्रव्यापी रूपमा चाहिँ अगाडि बढाउनमा चाहिँ राजस्वले ठुलो भूमिका खेल्यो। त्यस बेलामा अहिलेको जस्तो मिडिया थिएन सामान्य हिसाबले। फेरि एउटा राजस्वमा गएपछि के हुन्थ्यो, गोर्खापत्रमा पनि छाप्थ्यो, the rising नेपालमा पनि छाप्थ्यो, सन्डे डिस्प्याचमा पनि छाप्थ्यो कहिलेकाहीँ। त्यो हिसाबबाट व्यापक रूपमा सबैले पढ्नु पाइयो। त्यो पछि गभर्मेन्ट पत्रिका भएको हुनाले जताततै त्यसको सर्कुलेसन पनि निकै राम्रो थियो। त्यसले गर्दाखेरि भिलेज टुरिज्म बारेमा सबैले बुझ्ने मौका पायो। यस्तो हिसाबबाट मैले गाउँ पर्यटन अगाडि बढेँ। तर त्यतिले पनि पुगेन। त्यति त एउटा सामान्य मान्छेलाई ब्रेन स्टर्मिङ गर्नुको लागि एउटा म्यासेज मात्र गयो, तर त्यसलाई इम्प्लिमेन्ट कसरी गर्ने, अझै मैले सङ्घर्ष गर्न त मलाई धेरै नै समय लाग्ने देखियो। तत्पश्चात के भयो भने यसलाई राष्ट्रिय योजना आयोगमा राख्न पायो भने त अनि राम्रो हुनसक्छ, राष्ट्रिय स्तरमा यसलाई एक्सेप्ट कसरी गराउँ भन्ने मेरो दिल दिमागमा चढ्यो। यसलाई पक्कै पनि राष्ट्रिय योजना आयोगतिर लैजानुपर्छ र त्यहाँबाट पास भयो भने मात्र राष्ट्रव्यापी रूपमा हुनसक्छ भन्ने मेरो मनमा लिएको थियो। त्यो कुरा गभर्मेन्टले पनि आफैले पनि महसुस गरेको थियो र त्यो अनुसारको अनि उहाँहरूले पर्यटन नीति बनाउनु पर्यो भनेर उहाँहरूले त्यो कुरो स्वीकारेर चाहिँ एउटा चाहिँ अभियानको रूपमा ल्यायो। र दैव संयोग उहाँहरूले टुरिज्म पोलिसी बनाउने, पर्यटन नीति बनाउनुको लागि को मान्छे उपयुक्त छ भन्ने खोज तलास हुन थाल्यो। तर म पर्यटन विषयमा पिएचडी गरेको एउटा विद्यावारिधि गरेको व्यक्ति भएको कारणले मलाई चाहिँ कल आयो र मलाई बहुत खुसी लाग्यो। मैले खोजेको पनि त्यही थियो कि राष्ट्रिय योजना आयोगमा पसेर मैले केही गर्न सकेला कि, कसरी जाने, के गर्ने, बाटो मलाई के थिएन। अब सोर्स फोर्सको मेरो केही पनि थिएन, मेरो सोर्स नलगाउन सक्छु न फोर्स लगाउन सक्छु। जहाँ नेपालमा त सोर्स फोर्स बिना केही हुँदैन भन्छ, त मैले मेरो सोर्स पनि छैन, फोर्स पनि छैन, अब म कसरी जाने भन्ने मेरो मनमा चिन्तन भइरहेको थियो। भगवान्को स्मरण गरिरहेको थिएँ राधाकृष्णको। सायद तिम्रो इच्छा पुरा हुनुको लागि कहीँ त्यो राष्ट्रिय योजना आयोगबाट नै मलाई फोन आयो, डाक्टर साहब तपाईँ पर्यटन क्षेत्रको विज्ञ हुनुहुँदो रहेछ, तपाईँलाई पर्यटन नीति बनाउनुको लागि तपाईँलाई चाहिँ हाम्रो उसबाट चाहिँ अनुरोध भएर आएको छ, तपाईँले राष्ट्रको हितको लागि केही गर्नुहोला भन्ने आशा राख्दै तपाईँ हामी कहाँ आउनुहोस्, सम्पर्क राख्न आउनुहोस् भनेर भन्दाखेरि के भन्छ नि, कानोले के खोज्छ भन्दा आँखा खोज्छ भने जस्तै मलाई त एकजना कानो मान्छेले आँखा खोज्छ भने जस्तै मैले पनि राष्ट्रिय योजना आयोगमा जुन एउटा योजना पेस गर्ने मौका पाएकोमा चाहिँ मलाई अत्यन्त खुसी लाग्यो। 2052 सालको कुरा हो यो, राष्ट्र यो पर्यटन नीति 2052, 1995 त्यस बेला पर्छ, 1995 को कुरा हो। पर्यटन नीति चाहिँ बनाउनमा चाहिँ उयो त्यो बेलामा पस्न साथ मैले पर्यटन नीतिमा चाहिँ गाउँ पर्यटन चाहिन्छ भनेर मैले चाहिँ ठोकुवा साथ लेखेँ। तर त्यहाँ त्यति भन्दाखेरि पनि कसैले चाहिँ मानेनन्। हेर्नुहोस्, तपाईँको पर्यटन गाउँ पर्यटन भनेको के हो, के हो तपाईँ डिफाइन गर्न सक्नु भएको छ? त्यत्तिकै गाउँ पर्यटन राम्रो छ भनेर हुँदैन, हामीलाई बुझाउनुहोस् what is the meaning of village tourism, त्यहाँ please clear the concept, how do you define this concept भन्ने कुराहरू चाहिँ प्रश्नहरू धेरै उठे। त्यहाँका विद्वान व्यक्तिहरू पनि थिए, मभन्दा धेरै जान्ने बुझ्ने सदस्यहरू थिए, इन्टरप्रेन्योर्सहरू थिए, सबैजना मान्छेहरूले एकै साथमा सबै कुराहरू गर्न थाले। गर्दाखेरि त मलाई त एउटा अचम्मको एउटा चाहिँ कुरा जस्तो भयो कि मैले तिनीहरूसँग भने, हेर्नुहोस् यो राम्रो कन्सेप्ट छ, त्यसलाई चाहिँ लिनुहोस् तपाईँहरूले भन्दाखेरि तपाईँले राम्रो कन्सेप्ट भन्दैमा हुनुहुन्छ, प्रुफ गर्नुहोस् न। तपाईँले कुनै प्रुफ बिना त्यतिकै राम्रो सम्बन्ध भनेर हुन्छ? तपाईँ के डकुमेन्ट छ देखाउनुहोस्, के गर्नुभएको छ तपाईँले? त्यहाँ दुई चारवटा गाउँ घुम्दैमा तपाईँ एकदम विज्ञ भयो भनेर त तपाईँको कुरालाई हामी मान्छौँ? मान्न सक्दैन भन्ने कुरा आयो। एक किसिमले मलाई पनि ठिकै जस्तो लाग्यो तिनीहरूले भनेको कुरा पनि। अनि मैले भने कि हेर्नुहोस् यो नयाँ कन्सेप्ट हो, बुझ्न टाइम लाग्छ, कुरा गर्नुपर्छ, सबै कुरोहरू तपाईँको ब्रेन स्टर्मिङ गर्नुपर्छ। मैले सुर्खेतमा दशरथपुरमा चाहिँ सबै कुरो बुझेर ब्रेन स्टर्मिङ गरेर आएको हो, त्यो कुरो तपाईँ बुझ्नुहोस्। हुँदैन यस्तो एउटा गाउँमा बसेर तपाईँ यसो गरे उसो गरेर त्यो ढाक लगाएर काम चल्दैन, तपाईँ हामी मान्नेवाला छैन भनेर उहाँहरूले त्यो कन्सेप्टलाई इन्क्लुड गर्ने कुरै गरेन। अनि तत्पश्चात मैले पनि रिस उठ्यो, अब प्रभु भनेर बिन्ती गर्दा पनि नहुने, हरेक किसिमले बिन्ती भाव गर्दाखेरि पनि वास्तै नगर्ने, किसिमले अनेक किसिमको गर्दा पनि नहुने भएपछि त अब त यिनीहरूसँग लडाइँ नै गर्नुपर्ने स्थिति आयो। स्ट्रगल फर एक्जिस्टेन्स भन्छ नि, स्ट्रगल फर एक्जिस्टेन्स भन्छ, आफ्नो अस्तित्व बचाउनको लागि त जे पनि गर्नुपर्ने स्थिति आयो। तपाईँले ठिक छ, तपाईँले चाहिँ चित्त बुझेन भने म कन्सेप्ट क्लियर गर्न सक्छु, मलाई केही आपत्ति छैन। तपाईँको कोठाभित्र किन गर्ने त मैले? तपाईँले पनि सुन्नुहोस्, अरूले पनि सुन्नुहोस्, विज्ञहरूले पनि सुन्नुहोस्, साधारण मान्छेले पनि सुन्नुहोस्, सबै मान्छेको ओपनली म गर्न चाहन्छु भनेर मैले भने। र त्यस कारणले मेरो कन्सेप्ट तपाईँले राख्न चाहनुभयो भने त्यही बेलामा चाहिँ नारायणी होटल भन्ने थियो चुपुल चोकमा, बस म एउटा सेमिनारै गरिदिन्छु, त्यो सेमिनारमा पेपर प्रेजेन्टेसन गर्छु म, र त्यसमा म बोल्छु, तपाईँले आफूलाई लागेको कुरो पनि मसँग सोध्नुहोस्, मैले लागेको कुरो पेपर प्रेजेन्टेसन गरेर म तपाईँलाई कन्सेप्ट क्लियर गरिदिन्छु र सारा मान्छेले सुन्नुहोस्, सबैले सुन्नुहोस्, र यो के राम्रो हो या नराम्रो हो भने उहाँहरूबाट पनि तपाईँको पनि फिडब्याक आओस्, उहाँहरूको पनि फिडब्याक आओस्, यदि राम्रो छ भने राख्नुहोस्, नराम्रो भने ठिक छ, त्यो कुरो म स्वीकार्छु भनेर भनेपछि मैले नारायणी होटलमा मजाले एउटा चाहिँ सेमिनार गरिदिएँ र सबै सदस्य महानुभावहरू र पर्यटन क्षेत्रका विज्ञ विज्ञ एउटा चाहिँ अन्टरप्रिनियर्स प्लस चाहिँ विज्ञहरूलाई बोलाएँ, साधारण मान्छेलाई पनि बोलाएँ, अत्यन्त विभिन्न किसिमको थरी थरीको मान्छेहरूको भेला भयो र त्यो अनुसारको मैले गरिसकेपछि मैले प्रेजेन्टेसन गरेपछि सबै मान्छेहरू छक्क परे, पिन पोइन्ट साइलेन्ट भयो, कसैले पनि एक शब्द बोलेन। मजाले मैले सबै कुरो प्रेजेन्टेसन गरेर बोलिदिएपछि तारा रा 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 चाहिँ एकदम एकदम क्ल्यापिङ भयो। ओ डाक्टर प्रधानाङ्गले भनेको कुरो ठिक हो, उहाँ कन्सेप्ट बहुत राम्रो छ, अत्यन्त राम्रो कन्सेप्ट छ, यो कन्सेप्ट त ल्याउनै पर्छ भन्ने कुरो त्यो फ्लोरबाट नै एउटा चाहिँ त्यस्तो किसिमको सकारात्मक ध्वनिहरू आयो, जसले गर्दाखेरि त मलाई ढुक्क भयो, मैले केही भन्नै परेन। तत्पश्चात त्यो प्रश्न गर्ने मान्छेहरूले प्रश्न पनि गरेन र जुन विरोधीहरूले विरोधै गर्न पछि छोडे र मजासँग त्यो कन्सेप्ट पेपर पनि चाहिँ योजना आयोगमा भयो। त्यो ठुलो मान्छेहरू सदस्यहरूले नै पढ्न पायो सबै पेपरहरू, त्यो मजाले अनि त्यो कन्सेप्ट चाहिँ त्यहाँ चाहिँ इन्क्लुड हुन थाल्यो। तर त्यहाँ पनि अलि अप्ठ्यारो भयो। त्यहाँ चाहिँ गरिसकेपछि मैले गाउँ पर्यटन भनेर भनेको थिएँ र चाहिँ अर्को कुरो चाहिँ उहाँहरूले ग्रामीण पर्यटन भनेर राखिदियो बा, ग्रामीण पर्यटन भने। अनि त्यहाँबाट उहाँलाई सोधेँ मैले सबैले, तपाईँले त मैले त गाउँ पर्यटन भनेर भनेको, तपाईँ त ग्रामीण पर्यटन भनेर लेखिदिनु भयो नि त भनेर। त्यसो भन्दा त त्यहाँको हाकिम चाहिँ एकदम रिसाएर के भन्नुभयो तपाईँ डाक्टर साहब, तपाईँले भने जस्तो हुन्छ के, तपाईँको हुकुम चल्छ यहाँ? यो त यो के हो, यो राष्ट्रिय योजना आयोग हो। राष्ट्रिय योजना आयोग जुन के दिग्गज व्यक्तिहरू बस्ने ठाउँ, चिन्तन मनन गर्ने ठाउँ, सम्पूर्ण चिजको चाहिँ व्याख्या गरेर सोचेर बुझेर जानेर निर्णय गरेर बनाउने कुरा हो। तपाईँको हुकुम चल्दैन, तपाईँले जे भन्यो फेरि ठ्याक्क राख्नुपर्छ भने छ र तपाईँको कन्सेप्ट आयो ग्रामीण पर्यटनमा, त्यसमा तपाईँ खुसी भएर जानुहोस् भनेर चाहिँ मलाई त एक किसिमले थ्रेटिङ दिए पनि जस्तो लाग्यो, एक किसिमले सुझाव दिए जस्तो पनि लाग्यो। अनि म त एकदमै जिल्ल परेँ, के भने होला यो भनेर। ए हजुर, मैले त गाउँ पर्यटनको महत्त्व अर्कै छ, ग्रामीण पर्यटन भनेको अर्कै छ। ग्रामीण पर्यटनलाई ग्रामीण खानेपानी जस्तो बनाउनु भयो, तर त गाउँ भनेको त अर्कै छ, स्पेसिफिक एन्ड युनिक कन्सेप्ट हो त्यो मेरो। तर तपाईँहरूले यो कुरालाई ध्यान दिनु भएन, त्यो कुरा छोड्नुहोस्, तपाईँको त्यो कुरा अब चल्दैन, नीतिमा पास भइसक्यो, सबै राखिसक्यो। अब तपाईँ एउटा फुट्टी एउटा चाहिँ तपाईँको अक्षर पनि तपाईँले चेन्ज फेन्ज गर्न सक्नुहुन्न। जे छ त्यसमा चाहिँ तपाईँ ढुक्क भएर जानुहोस्, यतिमा चाहिँ तपाईँ सन्तोष भएर जानुहोस्। तपाईँको अब तपाईँ हामीले जरुरत पनि छैन, जानुहोस्, तपाईँको काम सक्यो। नीतिको जुन एउटा चाहिँ नीति निर्माण गर्दाखेरि डिसिजन मेकर त माथि नै हुन्छ, माथिबाट चाहिँ हुकुम हुन्छ, माथिबाट तपाईँले त्यो कुरा सबै बताउनु पनि जरुरत छैन। तपाईँ एउटा विज्ञको रूपमा तपाईँलाई हामीले हायर गऱ्यौँ भनौँ या तपाईँले गऱ्यौँ, त्यो सक्यो, जानुहोस् भनेर भन्नु। म त जिल्लो परेँ, ल ठिकै छ, अब त्यतिमा भए पनि आयो भनेर। यसरी गाउँ पर्यटनको अवधारणा गाउँ पर्यटन भने तापनि ग्रामीण पर्यटनको रूपमा मैले स्वीकारेर त्यहाँबाट आएँ। र अब त्यतिले पनि पुगेन मलाई। गाउँ पर्यटनलाई अगाडि बढाउनको लागि मैले त्यही त्यो कुरो चाहिँ के भयो भने नीतिमा त आयो ठिकै छ, अब फेरि एउटा यस्तो किसिमको एउटा गोल्डेन अपर्च्युनिटी फेरि मलाई भगवान् श्रीकृष्ण राधाकृष्णबाट दिएको मैले अनुभव गरेँ। के दियो त? नौ पञ्चवर्षीय योजना बनाउने पनि मौका पायो। त्यस तत्काल गाउँ जुन पोलिसी जुन 1995 मा बनेपछि 1996 1997 तर्फको कुरा हो, तत्कालै तुरुन्तै त्यो बेलामा नौ पञ्चवर्षीय योजना बनाउने मौका पायो। त्यो पाएपछि मलाई नै बोलायो, त तपाईँलाई यो योजना आयोगले नौ पञ्चवर्षीय योजना बनाउने मौकामा चाहिँ सम्मिलित हुन पनि तपाईँ एउटा विज्ञको हैसियतले तपाईँलाई चाहिँ हामीले चाहिँ आह्वान गरेका छौँ, तपाईँ आएर चाहिँ तपाईँले चाहिँ राष्ट्रको हितको लागि केही गर्नुहोला भन्ने आशा राखेको छु भने बहुत राम्रोसँग उहाँहरूले मलाई चाहिँ एउटा चाहिँ इन्भाइटेसन गर्नुभयो। त्यो मलाई चाहिँ बहुत खुसी लाग्यो। र अहिले मैले भगवान् श्रीकृष्णसँग पनि प्रार्थना गरेँ कि यो साँच्चै नै एउटा चाहिँ अपर्च्युनिटी दिनुभयो, श्रीकृष्ण नै सायद चाहिँ त्यो कन्सेप्ट दिने चाहिँ एउटा चाहिँ म्यासेज दिने एउटा कथा केही भएको जस्तो चाहिँ मलाई लाग्यो, गड गिफ्ट एउटा कन्सेप्ट जस्तो चाहिँ मलाई लाग्यो। र त्यहाँ मैले मजाले आफ्नो धारणा अझै विस्तृत रूपमा राख्ने मौका पाएँ। नौँ पञ्चवर्षीय योजनामा मैले चाहिँ यो भने कि हिमाली भिलेज, हिमाली टुरिज्म भिलेज र चाहिँ अर्को कुरो तराई टुरिज्म भिलेज र चाहिँ अर्को चाहिँ हिली टुरिज्म भिलेज भनेर हिल साइडको तिनवटा कुरोलाई समावेश गर्नुपर्छ है। त्यो मोडल टुरिज्म डेभलप गरेर नेपाली जनतालाई सिकाउनुपर्छ, यो कुरो इन्क्लुड गर्नुपर्छ भनेर मैले उहाँहरूलाई सुझाव दिएँ। र अर्को कुरो त्यति गरिसकेपछि पनि मलाई अलि अझै चित्त बुझेन, र अझै चाहिँ पनि यो राम्रो भएको छैन भन्ने मलाई लाग्यो। र त्यसलाई अझ विस्तृत रूपमा अगाडि बढाउनुको लागि बजेटको पैसा पनि त चाहियो नि, बिना बजेटले कसरी काम हुन्छ? पैसा नभइकन त काम छैन, जहाँ पनि पैसै जरुरत पर्छ। पैसा सबभन्दा ठुलो कुरो रोल खेल्छ। कन्सेप्ट त आयो सब गर्ने भनेको, तर पैसा नभइकन त काम चल्दैन भनेर मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ। त्यो बेलामा कति मानिसहरूसँग चाहिँ मैले हात जोड्नु पर्यो। त्यहाँ बेलामा चाहिँ हे प्रभु, भिलेज टुरिज्म त ल्यायो, ल्याउने भयो भने पैसा पनि त जरुरत पऱ्यो नि हजुर, त्यसको लागि केही बजेटको व्यवस्था त गर्नु पऱ्यो नि भनेर बजेट बनाउने मान्छेको ठाउँमा गएर हात जोडेँ, उहाँहरूलाई कन्भिन्स गरेँ। नेताहरूसँग पनि सम्बन्धित मान्छेको त्यो बेलामा गभर्मेन्टमा बस्ने नेताहरूसँग पनि भेटेर उहाँहरूलाई चाहिँ बिन्ती भाव गरेँ। सबै गरेर त अब कोसिस चाहिँ गर्छौँ, अब तपाईँ भन्नु चाहिँ सक्दैन है, हामी चाहिँ कोसिस गरेर तपाईँले भनेको कुरो चाहिँ हामी राख्ने प्रयत्न गर्छु, अब त त्यसमा चाहिँ हामीले ग्यारेन्टी दिनु सक्दैन भन्ने कुराहरू जे भए पनि गरिदिनुहोस् न, दुई पैसा भए पनि त्यो एउटा बजेटमा राखिदिनु भयो भने ठुलो मद्दत हुन्छ भनेर त्यो चाहिँ गर्दा दैव संजोग भगवान्को कृपा नै भन्नुपर्छ त्यसलाई पनि 40 लाख रुपियाँ मैले त राखेको थिएँ, एक कमसेकम 2-3 करोड रुपियाँ राखिदिनुहोस् भनेर मागेको थिएँ, तर चाहिँ उहाँहरूले 40 लाख रुपियाँ चाहिँ छुट्याएर राखिदिनु भयो। भिलेज टुरिज्म डेभलप गर्नलाई, नमुना पर्यटकीय गाउँ डेभलप गर्नलाई, गाउँ पर्यटन भन्नु भएन, ग्रामीण पर्यटन विकास गर्नको लागि यसरी छुट्याएको छ भनेर भनेको छ। त्यसमा पनि मैले सन्तोष मानेँ र सोही बमोजिम चाहिँ डेभलप गर्न चाहिँ राष्ट्रियव्यापी रूपमा चाहिँ अगाडि बढ्न सफल भयो। तर अब यो मैले भन्दाखेरि यतिले मात्र पनि पुग्दैन हेर्नुहोस्, तर त्यो बजेट चाहिँ जुन तरिकाले खर्च गर्नुपर्ने हो गरेन सरकारले। अब सरकारलाई मैले भने तपाईँले बजेट छुट्यायो, पैसा आइसक्यो, इम्प्लिमेन्ट गर्नुहोस् न, तपाईँले पैसा खर्च गर्नुहोस् न, गाउँ गाउँमा पठाउनुहोस् न मान्छे, कहाँ हुन्छ त्यो टेन्डर गर्नुपर्छ भन्नु थाल्यो। ल मारेन, टेन्डर गर्नुपर्छ, माथिको आदेश चाहिन्छ, यो चाहिन्छ, प्रक्रिया चाहिन्छ, नियम यस्तो छ उस्तो छ भनेर मानेकै होइन। मलाई त आपत पर्यो, यसो हुँदा त कसरी चाहिँ हुन्छ त, डेभलप कसरी हुन्छ भन्दाखेरि अब कैयौँचोटि चाहिँ उनीहरूले रिक्वेस्ट गरे, टेन्डरै गर्न सकेन, खै अब माथिको चाहिँ आदेश चाहिन्छ, यसो ऊ चाहिन्छ, मिटिङै बस्न सकेन भन्छन्, एउटा एउटा कुरा गर्छ, त्यो त्यतिकै अल्मलियो। अनि मैले भनेको तपाईँले यो बजेट चाहिँ ल्याप्स चाहिँ गर्न पाउनुहुन्न, जुन तरिकालाई चाहिँ आएको हो त्यसलाई खर्च गर्नै पर्छ तपाईँले, यो त भएन नि। जुन राष्ट्रिय जुन एउटा चाहिँ पर्यटन बोर्ड त्यो बेलामा विभाग थियो, त्यसमा चाहिँ मैले भनेको कि तपाईँ पैसा खर्च गर्नुपर्छ, त्यो योजनामा आइसकेपछि खर्च नगर्ने, त्यसै ल्याप्स गरेर पठाउने, खर्चै गर्न पाएन भने त ल्याप्स भयो नि त, गयो नि, त्यो त हुँदैन। हेर्नुहोस् तपाईँ जसरी पनि खर्च गर्नुपर्छ त गर्नुहोस् भनेर चाहिँ उहाँहरूलाई बिन्ती भाव पनि गरेँ, एक किसिमले थ्रेटिङ पनि दिनुपर्ने कहीँ कहीँ ठाउँमा बताएँ र चाहिँ अनेक किसिमको रोई कराइकन पनि कुरा गरेँ सङ्घर्षशील समयमा। त्यस्तो हिसाबबाट पनि भन्दा भन्दै पछि लास्टमा आएर उनीहरूले के गर्यो, गाउँ तारा गाउँलाई दिइदियो पैसा, तारा गाउँलाई दिइदियो, दिएर हामी गाउँ पर्यटन त हामीले चलाएको हो नि त भन्न थाल्यो। गाउँ पर्यटन न कन्सेप्ट बुझ्नु न के गर्नु, तारा गाउँ भन्नासाथ गाउँ त्यही तारा गाउँको नामले उसले चाहिँ त्यहाँबाट पैसा निकाल्न सफल भएछ उनीहरू, र त्यही रकम चाहिँ त्यहाँबाट चलाएर अनेक किसिमको यता गरे उता गरे भनेर तालबाल मिलाएर उनीहरूले खर्च गरिदियो। र त्यो हिसाबले गरेर त्यसरी जुन तरिकाले खर्च गर्नुपर्ने त्यो खर्च भएन र चित्त बुझ्दो कुरो हुँदै भएन। अनि तत्पश्चात फेरि चाहिँ अर्को वर्षमा फेरि चाहिँ आयो बजेट त अब कति कुराहरू ल्यास भएर गयो, सबै खर्च भएन, केही पर्सेन्टेज तिनीहरूलाई दियो, तारा गाउँले दियो, अरू त पैसा ल्यास भएर अनि पछिबाट 40 लाखबाट 25 लाखमा झऱ्यो अर्को वर्ष। बजेटमा त आयो, कन्टिन्यू भयो 2 वर्षसम्म 25 लाख आयो, 25 लाख त्यो 25 लाख पनि पैसा खर्च गर्न सकेन, कराउन जाने तर वास्तै नगर्ने। यहाँका जुन एउटा ब्युरोक्रेसी भनौँ कि के भन्ने, सम्बन्धित निकायका हाकिम साहबहरूले एक कानले सुन्ने अर्को कानले उडाइदियो, ए गर्नु पर्यो गर्नुहोस्, यो गर्नुहोस्, बजेट आएकोलाई ल्याप्स नगर्नुहोस्, टेन्डर गर्नु पऱ्यो गर्नुहोस्, अरूलाई दिनुहोस्, तपाईँकै आफ्नो मान्छे, मलाई चाहिँदैन पैसा, मैले ल्याऊ भन्न आएको होइन, मेरो स्वार्थको तपाईँलाई के मतलब भन्ने पनि मान्छेहरू निक्ल्यो भने मलाई मतलब छ राष्ट्र निर्माण गर्नु, भिलेज टुरिज्म डेभलप होस् भन्ने चाहन्छु, तपाईँको त्यो पैसाले युज गर्नुहोस् न, पैसा त्यत्तिकै राखेर खल्तीमा राखेर यस्तो गरे भनेर त्यो गफ लडाएर त हुँदैन नि त भन्दाखेरि त्यस्तो हिसाबबाट गर्दाखेरि पनि त्यो पैसा युज हुन सकेन। आखिरमा ल्याप्स भएर त्यो सेकेन्ड इयरमा त त्यत्तिकै पछि तेस्रो वर्षदेखि त पैसै राख्न छोड्यो। यसरी एउटा चाहिँ यो गभर्मेन्टको तर्फबाट पनि यस्तो हुँदो रहेछ भन्ने कुरो थाहा भयो कि चाहिँ यिनीहरूले त गर्ने त होइन रहेछ, बहुतै गाह्रो रहेछ भनेको। तत्पश्चात मैले के सोचेँ भने अब यो भिलेज टुरिज्म कन्सेप्टलाई सरकारको चाहिँ पछाडि पछाडि लागेर काम चल्दैन, नचल्ने रहेछ। सरकारी क्षेत्रबाट यो चाहिँ डेभलप हुन्छ, राम्रो गर्छ भन्ने कुरो पनि एउटा चाहिँ के हो भने अत्यन्त मूर्खै जस्तो मलाई फिल भयो। यसको पछि लागेर यो ब्युरोक्राट्सहरूसँग नेताहरूसँग पछि लागेर चाहिँ काम नहुने रहेछ, त्यसैले आफै सक्षम हुनुपर्छ भन्ने मेरो मनमा लाग्यो। र तत्पश्चात एउटा चाहिँ सेमिनारमा जाँदाखेरि यो एक दिन नेपाल बन्द हुँदा 5 करोड नोक्सान हुन्छ भन्ने मैले एउटा काठमाडौँ रिसर्च सेन्टरले एउटा अध्ययन गरेको थियो र नेपाल बन्द सम्बन्धी एउटा चाहिँ सेमिनार भएको थियो। त्यो नेपालमा राजनीतिक जुन एउटा दलहरूले बारम्बार बन्द गर्नाले राष्ट्रलाई नोक्सान भइरहेछ भन्ने कुरो एउटा त्यस्तो किसिमको एउटा सेमिनार भएकोमा म पनि त्यही बेलामा चाहिँ भाग लिने मौका एउटा पार्टिसिपेन्टको रूपमा गएँ र जुन कुरो त्यो कुरो स्ट्याटिकल डेटा मैले प्रस्तुत गरिदिएको थिएँ कि म एउटा पार्टिसिपेन्ट हिसाबले तपाईँहरूले जुन बोलेका कुराहरूमा यस्तो कुरो किसिमबाट यस्तो हुन भएको छ है, पर्यटन क्षेत्रमा यति नोक्सान, ओभरअल नेसन एज ए होलमा यति नोक्सान र यति पर्यटकहरूलाई चाहिँ नष्ट हुने, यति चाहिँ पर्यटन क्षेत्रका इन्टरप्रेन्योर्सहरूलाई नोक्सान, यति booking cancel, direct effect, indirect effect, induce effect, multiplier effect यस्तो छ है भनेर मैले एकदम छर्लङ्ग रूपमा बताएपछि त्यहाँका मान्छेहरू सारा छक्क परे। ओहो, उहाँलाई त कस्तो किसिमको कुरा गर्नुभयो, हामीले त सामान्य हिसाबले पनि छलफल गऱ्यो, उहाँले त स्ट्याटिकल डेटा समेत यस्तो हिसाबबाट गर्नुभयो, बहुत राम्रो भनेर मतर्फ आकर्षित भएको देखेँ त्यहाँ। अनि ओहो डाक्टर साहब तपाईँको नाम त सुने हो, भिलेज टुरिज्म त साह्रै मन पऱ्यो मलाई, एकदम कायदा रहेछ है, मैले त तपाईँसँग बसेर छलफल गर्न चाहन्छु भन्ने कुरा आयो। त्यसो भए गर्नुहोस्, भइहाल्छ नि त, के फरक पर्छ, आउनुहोस् कुरा गरौँला भन्ने कुरा भयो। अनि कुरा गरिसकेपछि मैले उहाँलाई भने कि तपाईँले इन्ट्रेस्ट गर्नुभयो, तपाईँलाई चाहिँ म एउटा आइडिया सिकाइदिन्छु, तपाईँ हारेर पनि जित्न सक्नुहुन्छ। जुन चाहिँ भिलेज टुरिज्म फोरम मैले परिकल्पना गरेको हो त्यो एउटा खोल्नुहोस् र तपाईँ अध्यक्ष बन्नुहोस्, तपाईँलाई मजाले अध्यक्ष पनि बन्ने, काम पनि गरेर देखाउनुहोस्, एडभोक कमिटी 7 जनाको बनाउनुहोस् सुरुमा बनाएर त्यसमा म पनि सदस्य भइदिन्छु र मलाई अध्यक्ष चाहिँदैन, मलाई चाहिँ अध्यक्ष नबनाउनुहोस् है। उहाँहरूले भनेको थिए रूपले तपाईँले अध्यक्ष बनिदिनुहोस् न त सुरुमा, होइन मलाई चाहिँदैन, म त कन्सेप्ट ल्याउने मान्छेमा के चाहियो र, काम तपाईँहरू गर्ने हो, मैले त आइडिया मात्रै दिने कुरा हो भनेर चाहिँ उहाँहरूलाई तपाईँ नै बन्नुहोस्, तपाईँ सुरुदेखि नै एउटा चाहिँ अध्यक्ष बनेपछि तपाईँको नाम पनि रहन्छ, इज्जत पनि रहन्छ, पहिलो पहिलो अध्यक्ष भनेपछि कत्रो इज्जत हुन्छ तपाईँको भनेर मैले उहाँहरूलाई सम्झाउनु ऊ कन्भिन्स भयो र एडभोक कमिटी बनाएर सो अनुसारको एउटा अर्गनाइजेसन स्टार्ट भयो र त्यसबाट चाहिँ 7 जनाको एडभोक कमिटीमा म पनि एउटा थिएँ र मैले पनि सिग्नेचर गरिदिएको थिएँ। र तत्पश्चात केही समयपछि 21 जनाको सदस्य बनेर फेरि त्यो दर्ता भयो मजाले, त्यो एउटा चाहिँ कार्यालयमा नियमअनुसार दर्ता भएर त्यो एउटा चाहिँ संस्थाको रूपमा चाहिँ अगाडि बढ्यो र त्यस मार्फत चाहिँ धेरै कामहरू गर्न सकिन्छ भनेर सोही बमोजिमको एउटा चाहिँ कन्सेप्ट तयार गरी भिलेज टुरिज्मको एउटा संस्थागत रूपमा अगाडि बढाउन चाहिँ मद्दत पुग्यो। यतातिर गभर्मेन्टलाई पनि पेल्ने संस्थाको रूपमा त्यो भिलेज टुरिज्म फोरमले पेल्न पाइयो, किनभने एकजना मान्छेले मैले भन्न जानु र संस्थाको मान्छेले भन्न जानुमा धेरै फरक पर्छ। संस्थाको मान्छेले यसो गर्नु पर्यो, भएन हजुर यो त भएन नि त, देशको लागि त गर्नु पर्यो भनेर त सबैजना गएर हुल गएर डेलिगेसन पनि जान सक्ने स्थिति आयो नि। त्यसमा त्यस्तो हिसाबबाट गरेपछि गभर्मेन्टले पनि यो कुरा सुन्न थाल्यो र बिस्तारै बिस्तारै भिलेज टुरिज्मको डेभलप हुन थाल्यो।
अनि भिलेज टुरिज्म जसले ल्याउनुहुन्छ त्यसलाई चाहिँ सम्मान गर्नुहोस्, इज्जत गर्नुहोस् र बोलाउनुहोस् भनेर साधारण सभामा मलाई बोलायो। बोलाएर सो अनुसारको मैले पनि भिलेज टुरिज्म भनेको यो हो, यसरी आयो भन्ने उहाँहरूले इच्छा गरे अनुसारको बताइदिने मौका पाएँ। सबैले कुरो बुझ्यो अनि सबैले फादर फादर भन्न थाल्यो, हो फादर दियो आउनुहोस् आउनुहोस् भनेर कुरा गर्दा अहिले चाहिँ बहुतै राम्रो स्मुथली चाहिँ भिलेज टुरिज्म डेभलप भयो। र अरू मैले चाहिँ त्यसरी सम्मानित रूपले उहाँहरूले गरेको पाएपछि म त ठुलो मान्छे पनि होइन, धनाढ्य मान्छे पनि होइन, अत्यन्त साधारण सिम्पल मान्छे भए तापनि मैले के सोचेँ भने यो भिलेज टुरिज्म फोरम चाहिँ जसरी मैले एउटा चिन्तन मनन गरेर अगाडि बढेको कन्सेप्ट हो, मेरै कन्सेप्टको एउटा अगाडि आएकोलाई मैले एउटा संरक्षण सम्वर्धन र राम्रो बनाउनु पर्छ भन्ने मेरो सोचाइ आएपछि मैले के भने भने म अब तपाईँहरूलाई मैले बचेको खुचेको केही गरेर कमाएको पैसालाई थोरै भए पनि 1,60,000 रुपियाँ म अक्षय कोषको रूपमा राखिदिन्छु। त्यो अक्षय कोषको ब्याजबाट तपाईँले प्रत्येक वर्ष उत्कृष्ट गाउँ पर्यटन जसले डेभलप गर्छ त्यसलाई प्रदान गर्ने 10,000 रुपियाँ र एउटा बकाइदा राम्रो एउटा सर्टिफिकेट दिने। एकजना एउटा गाउँलाई चाहिँ सेलेक्सन गर्नुहोस् राम्ररी, कुनै किसिमको बायस नगरी साँच्चै नै उत्कृष्ट गाउँलाई चाहिँ सेलेक्सन तपाईँहरूले गर्नुहोस् र त्यो गरे बापत तपाईँले त्यस्तो पुरस्कार र सम्मान गर्नुहोस्। अर्कोतर्फ एउटा पत्रकारितालाई पनि, किनभने मिडिया भनेको ठुलो कुरो हो, मिडियाले नै सबै अगाडि बढाउँछ, किनभने मिडिया मार्फत नै म माथि आएको मान्छे हो। रासस जस्तोले मलाई प्रमोट नगरे भए भिलेज टुरिज्म ल्याउने को हो भन्ने कुरो थाहै हुँदैन थियो। त्यसकारण मिडियालाई पनि अत्यन्त महत्त्वपूर्णका साथ सम्मान गर्नुपर्छ भनेर मैले उहाँहरूलाई यो कुरा कन्भिन्स गरेँ र त्यो साधारण सभामा मैले बताइदिएँ कि एउटा मिडियालाई पनि तपाईँ सम्मान गर्नुहोस् र पैसा दिनुहोस्, सकिन्छ भने 10,000 दिनुहोस्, नसक्यो भने 5,000 दिनुहोस् र एउटा सर्टिफिकेट पनि मजाले सम्मान गर्नुहोस्। यस्तो किसिमको सिस्टम मैले बनाइदिएँ र आज पनि त्यो सिस्टम लागू भएर चलिरहेछ र त्यो अक्षय कोष पनि अहिले यथावत रूपमै उहाँहरूलाई हस्तान्तरण गरेर दिएको छु। त्यो सुरक्षित छ भन्ने कुरो छ।
धेरै प्रचलनमा रहेको भनौँ या हामीले धेरै सुन्दै आएको शब्द भनेको ग्रामीण पर्यटन, तर यहाँले ग्रामीण पर्यटन होइन गाउँ पर्यटन भनिरहनु भएको छ। यी दुईमा चाहिँ के भिन्नता छ?
अब ग्रामीण भन्नाले एउटा जनरलाइज फर्ममा आउँछ कि ग्रामीण भन्नेपछि as a whole rural tourism जस्तो rural as a whole rural पार्टलाई चाहिँ बुझाउँछ। एउटा सामान्य हिसाबले सामान्य किसिमले जनरलाइज फर्ममा चाहिँ ग्रामीण पर्यटन भन्छ। त्यस्तै ग्रामीण खानेपानी भने जस्तै ग्रामीण खानेपानी भन्ने सबै ठाउँ पऱ्यो नि, ग्रामीण एज ए होल, त्यसले कुनै स्पेसिफिक मेन्सन हुँदैन। तर मैले दिएको गाउँ पर्यटन भनेर गाउँ भनेर दिएपछि त्यसलाई स्पेसिफिक, युनिक र अत्यन्त महत्त्वपूर्ण कन्सेप्ट दिन्छ, जसले गर्दाखेरि गाउँ पर्यटन भन्दाखेरि त्यसको इज्जत, मान, मर्यादा र त्यसको स्पेसलिटी, त्यसको गुण त्यो अर्कै किसिमबाट त्यो जान्छ, जसले गर्दाखेरि कि त्यसको महत्त्व चाहिँ हजारौँ गुणा गाउँ ग्रामीण पर्यटन भन्दाखेरि गाउँ पर्यटन भन्दा त्यसको हजारौँ गुणा त्यसको महत्त्व बढ्छ। जो गाउँ पर्यटनको भावनाबाट स्पेल आउट गर्न सक्नुपर्छ, त्यसमा त्यसको विधामा डुब्नुपर्छ, मान्छे सम्झनुपर्छ, त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यो गर्न सक्योको खण्डमा गाउँ पर्यटनको महत्त्व अत्यन्त महत्त्व छ र ग्रामीण र गाउँमा यही नै फरक छ। हेर्नुहोस्, त्यसैले म सधैँभरि ग्रामीण भने तापनि म गाउँ पर्यटनलाई नै अगाडि बढाउन चाहन्छु। गाउँ नै स्पेसिफिक रूपमा चाहिँ सोचेर बुझेर गर्नुपर्छ र मैले ल्याएको कन्सेप्टमा यसैबाट राष्ट्रको हितको कल्याण हुन्छ भन्ने कुरो मैले सोचेको छु। र गाउँको, हाम्रो गाउँको जुन चाहिँ स्पेसलिटिज र युनिकनेसलाई कुनै पनि राष्ट्रले जित्न सक्ने क्यापासिटी छँदै छैन। म के भन्छु भने यो कन्सेप्ट कुनै इम्पोर्टेड कन्सेप्ट होइन, कहीँबाट इम्पोर्ट गरेर ल्याएको कन्सेप्ट होइन। यो त नेपालमै जन्मेको प्राकृतिक रूपमा प्रकट्य भएको देश, जो भगवान् श्रीकृष्ण जसरी प्रकट भएछ त्यही हिसाबले भगवान् श्रीकृष्णकै एउटा चाहिँ स्वरूपबाट आशीर्वादबाट निक्लेको गाउँ पर्यटन भनेको त प्राकट्य भएको प्रगत भएको कन्सेप्ट भनेर मैले भन्छु। म आफ्नो कन्सेप्टलाई चाहिँ त्यो हिसाबमा मैले लिएको छु भने त्यो कुनै देशसँग तुलना हुन सक्दैन। कसैले सिङ्गापुर बनाउँछु भन्छ भने त्यो एउटा चाहिँ आफैमा सोच्नुहोस्, त्यो मूर्खता हो त्यो।
गाउँ पर्यटनले आर्थिक समृद्धिमा चाहिँ कसरी टेवा पुर्याउँछ?
जब गाउँ पर्यटनको अवधारणा पूर्ण रूपमा इमान्दारीपूर्वक लागू गर्छ, राष्ट्रव्यापी रूपमा कार्यान्वयन गर्छ, अनि बन्छ नेपाल, अनि बन्छ समृद्ध नेपाल, अनि बन्छ गाउँ पर्यटकीय नेपाल, अनि बन्छ नेपालको अर्थतन्त्र चाहिँ एकदम राम्रो बन्छ, उत्कृष्ट बन्छ र धनाढ्य हुन सक्छ। त्यसकारण त्यो हिसाबबाट हामी लिन सक्छौँ। गाउँ पर्यटन भनेको low cost high yielding theory, थोरै रकम थोरै लगानी लगाएर धेरै उत्पादकत्व वृद्धि हुने यो कन्सेप्ट हो, मैले निकालेको कन्सेप्ट। थोरै लगानी गर्ने, अत्यन्त थोरै लगानी गरेर धेरै उत्पादकत्व वृद्धि हुने कन्सेप्ट हो। त्यसैले village tourism is nothing more than the low cost high yielding theory भनेर मैले यो कुरो बताएको छु। थोरै लगानीले धेरै उत्पादन गर्न सक्ने भएको कारणले हामीले भ्यालु एडेड भन्ने जुन रहन्छ, भ्यालु एडेड भनेको हाम्रो डोमेस्टिक प्रोडक्टहरूलाई इन्ह्यान्स गर्नुपर्छ। हामीले आफ्नै स्रोत साधन र क्षमतालाई विस्तार गर्नुपर्छ, जसबाट कि हामीले धेरै कुराहरू उत्पादकत्व वृद्धि गर्न सक्छौँ। पर्यटकहरूलाई हामीले चाहिँ मालामाल गरेर उनीहरूलाई चित्त बुझाउन सक्छौँ भने त भ्यालु एडेड कस्टहरूलाई लगाउनुपर्छ, प्रडक्टहरूलाई अगाडि बढाउनुपर्छ। र जो जे छ हामीसँग त्यही पर्याप्त छ। त्यो तपाईँसँग घर छ, तपाईँको त्यो घरलाई राम्ररी क्लिन गर्नुहोस्, राम्रो टोयलेटहरू राम्रो बनाइदिनुहोस्, तपाईँ हेल्थ एन्ड सेनिटेसनको फर्मुला तपाईँले बुझ्नुहोस्, तपाईँको सिरक दसनाहरू एकदम सफा राख्नुहोस्, जुम्रा सुम्रा नपरोस्, उडुस नपरोस्, चर्बीहरू एकदम सफा होस्, फिनल सिनल राख्नुहोस्, राम्रोसँग तरिकाले बनाइदिनुहोस्, तपाईँको धारा पानीहरू राम्रोसँग पानी आउने बनाउनुहोस्, तातो पानी चिसो पानी कसरी सकिन्छ त्यो गर्नुहोस् र मजाले एउटा कोठामा चाहिँ मजाले चाहिँ इन्भाइरोमेन्ट बनाइदिनुहोस्। र चाहिँ तपाईँको चाहिँ त्यत्रो तपाईँको घर एउटा रिसोर्ट जस्तो छ, एउटा एक किसिमले हेऱ्यो भने त्यो रिसोर्ट जस्तो भएको घरलाई तपाईँले त्यो सिँगार्नुहोस्, राम्रो तरिकाले व्यवस्थित गर्नुहोस्, त्यसबाट तपाईँले मालामाल हुन सक्नुहुन्छ भन्ने कुरो मैले म्यासेज दिएछ, जसबाट प्रत्येक नेपालीहरूले एउटा होमस्टे टुरिज्म चलायो अथवा भिलेज टुरिज्म चलायो भने मालामाल हुने मौका पाउँछ। र पर्यटकहरू अहिले नेपालमा आइरहेछ, अझ आउने वातावरण बनाउनुपर्छ, त्यो कुरा त छ। इन्टरलिङ्केज डेभलपमेन्ट गर्नुपर्छ। पर्यटन एक्लैले सक्दैन, पर्यटन एक्लै मान्छेले पनि गर्न सक्दैन। यो पर्यटन विकास गर्नको लागि सारा देशका मान्छेहरू मिल्नुपर्छ। टुरिज्म इन्टरप्रेनर पनि मिल्नु पर्यो, एयरलाइन्स पनि मिल्नु पर्यो, ट्राभल एजेन्सी पनि मिल्नु पर्यो, ट्र्याकिङ एजेन्सी पनि मिल्नु पर्यो, बुद्धिजीवी पनि मिल्नु पर्यो, हैन? बुद्धिजीवीले जथाभावी बोलेर त भएन नि, वास्तविक कुरालाई पहिचान गरेर त्यसलाई समर्थन गर्नु पर्यो। सारा मान्छे मैले के भनेको छु भने पर्यटन क्षेत्रका सम्पूर्ण व्यक्तिहरू चाहिँ भिलेज टुरिज्मको फोरमको छाता सङ्गठनमा आएर आओस्, त्यो आएर सबैले मद्दत गरोस्, सबैले विचार पुर्याओस् र चाहिँ यो देशको चाहिँ समृद्ध, आर्थिक समृद्ध बनाउने हो भने यसलाई चाहिँ अत्यन्त महत्त्वको साथ पालन गरोस् र चाहिँ त्यसलाई चाहिँ अगाडि बढायो भने भिलेज टुरिज्मले राष्ट्र निर्माण हुन्छ, आर्थिक चाहिँ वृद्धि हुन्छ र नेपाल चाहिँ एउटा गरिब राष्ट्र भनेर भनेको ठाउँमा सबभन्दा एउटा richest country in the world बन्न सक्छ भन्ने मलाई दृढ विश्वास छ।
कार्यक्रमको अन्त्यमा गाउँ पर्यटनको विषयमा भन्नै पर्ने थप केही जानकारीहरू छन्?
भन्ने कुराहरू त थुप्रै छ, किनभने मेरो 47 वर्षको यो अभियान हो। 2034 सालदेखि मैले भिलेज टुरिज्म कन्सेप्ट र गाउँ पर्यटनको अवधारणालाई अगाडि बढाएको। अब यो क्षेत्रमा 47 वर्ष त म त एक किसिमले बुढो नै भइसक्यो। त्यो बेला यङ थियो, यङ एन्ड इनर्गेटिक थियो, तर अब त म त छैन। मेरो त के भयो भने शिथिल भएर गइसक्यो। अब डाँडा काँडा चढ्न पनि गाह्रो भयो, यताउता जानलाई पनि मुस्किल पर्न थालिसकेको छ। त्यसकारण यत्रो वर्ष पश्चात मैले अब चाहिँ ल्याकिङहरू त थुप्रै छन्, अझै पनि गाउँ पर्यटनको अवधारणालाई अगाडि बढाउन धेरै मिहिनेत गर्नुपर्दछ। म के भन्न चाहन्छु भने म जस्तै व्यक्ति सुरेन्द्रभक्त प्रधानाङ्ग चाहिँ छ्यास छ्यासै संसारभरि, नेपालभरि, नेपाल मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि वृद्धि भएर जन्मेर जाओस्, जसले गर्दाखेरि यो गाउँ पर्यटनको अवधारणालाई साँच्चै दिल र दिमागले बुझेर त्यो राष्ट्र तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ सबैको कल्याण गर्न सकोस्। यो अत्यन्त महत्त्वपूर्ण कन्सेप्ट हो।
आजको कार्यक्रममा हामीले गाउँ पर्यटन परिकल्पनाकार डाक्टर सुरेन्द्रभक्त प्रधानाङ्गसँग कुराकानी गर्यौं। उहाँले भने जस्तै विश्वका लागि नेपाल र नेपालीको लागि देशभित्रको फरक भूगोल त्यो नै आनन्दको स्वर्ग हो, जहाँ रमाउनका लागि सयौं कुरा छ, आनन्द लिनका लागि हजारौं कुरा छ। हाम्रो गाउँले जो सुकैलाई लोभ्याउँछ, मनलाई रोमाञ्चित बनाउँछ, भावुक बनाउँछ र मान्छेले आफ्नो पीडा भुल्छ, आनन्द प्राप्त गर्छन्। गाउँ गाउँमा पर्यटक भित्र्याउन सके पूर्वाधारको विकास हुन्छ, आफ्ना संस्कार र संस्कृतिप्रति माया र सद्भावको विकास हुन्छ, आर्थिक समृद्धि हासिल गर्न सकिन्छ। यसरी गाउँ गाउँको विकास गर्दै सिङ्गो देश नै समृद्ध बनाउन सकिन्छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी कार्यक्रममा हामी नयाँ विषयवस्तुको साथमा फेरि उपस्थित हुने नै छौँ। नमस्कार।